बाबाको कतिको झगडा पर्छ थाहा छ नानी?
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना
माघी बिहा भएको भए चाहिँ हाइट मिल्थ्यो होला क्या। प्रेम प्रेम आफूले मन पराएर गरेको बिहा।
दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल।
ढाकैको, तुना ढाकैको।
आज हामी तपाईँहरूले एकदमै रुचाउनु भएको गीत लोभी आँखैमा कि गायिका लक्ष्मी मल्लको घरमा आइपुगेका छौँ।
हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
स्मरण रहोस्, कुनै बेला नेपाली सङ्गीत क्षेत्रमा राज गर्नुभएका सङ्गीतकार श्रीकृष्ण बम मल्लको श्रीमती लक्ष्मी मल्ल हुनुहुन्छ। आज यहाँ अलि रमाइलो माहौल हुँदैछ। बसन्त थापा उहाँको श्रीमती छोरा पनि आउँदै हुनुहुन्छ यहाँ।
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको।
कृपया आजको भिडियो पुरा हेरेर साथ दिनुहोला। साङ्गीतिक माहौल हुनेछ।
त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ ए हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
तपाईहरुलाई आज दुई परिवारले गीत गाएर सुनाउनुहुनेछ। उहाँहरूको लभ स्टोरी, फ्यामिली रिलेसनको कुरा पनि यहाँ आउनेछ। आउनुहोस्, भिडियोलाई सुरुमै लाइक गरेर कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ।
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ।
आजाम सुस्त बिर्सनेलाई सम्झने
अहिले स्टुडेन्टकै काम हो, लेख्ने पढ्ने त्यति हो।
ओहो, डिप्लोमेटिक एन्सर दिँदो रहेछ नि त। भोलि गएर के भन्नु?
यसको भविष्य राम्रो छ। उहाँ ज्योतिष शास्त्रमा अलिकति राम्रो मान्छे।
के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। तपाईँहरूले अहिले युट्युबमा एकदमै रुचाइरहेको गीत लोभी आँखैमा आज हामी उही गीतका गायिका हुनुहुन्छ लक्ष्मी मल्ल, उहाँसँग कुराकानी गर्नेछौँ र आज हामी उहाँको घरमा आइपुगेका छौँ। उहाँ सँगसँगै उहाँको श्रीमान अनि उहाँको छोरीसँग पनि कुराकानी गर्नेछौँ। रमाइलो कुराकानी हुनेछ आज गीतको बारेमा र पारिवारिकको पनि कुरा हुनेछ। म ढिला नगरी स्वागत गर्न चाहन्छु उहाँहरूलाई साइनिङ नेपालमा। स्वागत छ यहाँहरू तिनैजनालाई साइनिङ नेपालमा।
धन्यवाद प्रेमजी।
धन्यवाद। साइनिङ नेपाल हेरेर बस्नुभएका तमाम दर्शकका श्रोताहरूमा, दर्शकहरूमा नमस्कार टक्राउन चाहन्छु।
मैले अगाडि पनि भनिसकेँ, लक्ष्मी मल्ल, श्रीकृष्ण बम मल्ल। नानीको नाम चाहिँ के हो?
एरोना मल्ल।
एरोना मल्ल। नानी कति क्लासमा पढ्ने?
5।
5 क्लासमा। ओहो, नानीलाई पनि गीत गाउन आउँछ हो? आउँछ? आउँछ है। ल ठिक छ। अब सुरुमा लोभी आँखैको बारेमा कुराकानी गरौँ होइन। यो गीतको जन्म कसरी भयो? यो यसका लेखक कृष्ण केसी हुनुहुन्छ जस्तो लाग्छ मलाई हो।
हजुर, कृष्ण केसी दाजु जस्तै अब आफ्नो मन पनि लेख्नु भएको छ, त्यस्तै गीतहरू अरू धेरै छन् होइन उहाँको। अनि लोकगीतको क्रममा चाहिँ नि अब कृष्ण केसी दाजुको र त्यसै गरी पहिलो हो, अनि बसन्त थापाजीको लय त भइहाल्यो।
पहिलो नै हो।
सुरुमा यो गीत सुनौ, त्यसपछि अरू कुराकानी गरौँ यो गीतसँग।
त्यो मान्छेले हेरेको हेरेछ,
हेरेछ है हेरेछ
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। हजुर,
यो गीतबारे घरमा कति रमाइलो हुन्छ गीत गाउँदाखेरि चाहिँ?
यो गीतले एक किसिमको भनौँ न घरमा चाहिँ उत्सव, एक किसिमको पर्व नै थपे जस्तो लागिरहेछ। अब यसको श्रेय चाहिँ जस्तै गीतकार कृष्ण केसीज्यू, जसको लाई बजारमा व्यवस्थापन भनौँ न अब एउटा निर्माताको रूपमा अनिल केसी दाजु हुनुहुन्छ, उहाँहरूको एउटा संयोजनबाट नै यो गीतको उत्पादन भयो। त्यसपछि चाहिँ बसन्त थापाज्यू यो गीतको नायक भनौँ न, अब नायक त शिल्पाजी र अब के अरे हाम्रो अभिनयकर्ता भए पनि एउटा
जो अभिनय गर्नुभएको छ उहाँले। अलिकति मैले कुरा काटिहालेँ, आफैमा हजुर सङ्गीतकार हुनुहुन्छ, घरमा श्रीमतीले गायिका हुनुहुन्छ है। बसन्त थापाजीलाई चाहिँ जिम्मा किन दिनुभयो यो गीतको लय सङ्गीत गर्नु?
खास यस्तो यसको परिकल्पना सुरुमा चाहिँ हामी बसेर गरेको हो होइन, एउटा डिजाइन भनौँ न, गीत कसरी गर्ने भन्ने क्रममा। जस्तै अब बसन्त थापाज्यूलाई अहिले जति बजारले मानेको छ नि होइन, एउटा लोकले एउटा यति मानेको छ, लोक सङ्गीतले यति मानेको छ, उहाँबाट सिर्जना भएका सिर्जनाहरू अब्बल देखिएको छ। जस्तै अब सालको पातभन्दा अगाडि पनि धेरै सिर्जनाहरू उहाँका नचलेको होइन, धेरै सिर्जनाहरूले छाप छोडिसकेको छ। जस्तै डाँडै फुड्के सल्लो, अब धेरै धेरै गीतहरू छ। तर सालको पातपछि बजारले बसन्त थापा एउटा भनौँ न धेरै उच्च लेभलको कम्पोजर।
भनेपछि तपाईँको अर्थमा श्रीकृष्ण बममल्ल चाहिँ त्यो लेभलमा छैन भन्न खोज्नु भयो कि कस्तो?
त्यो भन्न खोजेको होइन, जस्तै
श्रीकृष्ण बममल्ल पनि एकताको राज गरेकै मान्छे हो नि, हो कि
होइन? होइन, त्यो अहिले पनि मैले त मेरो कामहरू त गरिरहेको छु होइन। तर जस्तै मैले लक्ष्मीको लागि जुन एउटा मिटर छ नि, मैले भन्दा साङ्गीतिक मिटर चाहिँ बसन्त थापाज्यूले नाप्नुहुन्छ, जुन कि हामीले पहिला त्यो प्रमाण सेल्फीबाट पनि हामीले गरिसकेका छौँ। जस्तै आइफोन किनिदेऊ न बुढा रातो साडीमा सेल्फी, त्यो तिजको गीत पनि एकदम मन पराइदिनु भएको थियो, त्यो पनि बसन्त थापाज्यूले नै त्यसको मेलोडी तयार पार्नुभयो। अनि फेरि जस्तै बसन्त थापाज्यूले मेलोडी तयार पार्नुभयो, मेरो त्यहाँ भूमिका केही छैन भन्ने चाहिँ होइन, तर यो उहाँले पनि स्वीकार्नुहुन्छ यो कुरा चाहिँ। जस्तै यो गीत जन्मेदेखि यो गीत अहिलेसम्म जुन बजारमा छ त्यो बेलासम्म जस्तै उहाँले मेलोडी तयार पार्नुभयो, तर गीत सुरु जस्तै एउटा एरेन्जमा धेरै कुराहरू ध्यान दिने कुराहरू हुन्छ। त्यसपछि रेकर्डिङको क्रममा जस्तै उहाँलाई नै स्टुडियोमा राखेर सहकार्य गर्ने, जस्तै लक्ष्मीको भोकलमा त्यो बेला एउटा खट्नेदेखि लिएर जस्तै मिक्सिङमा धेरै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। यो गीतको मिक्सिङदेखि लिएर भिडियोमा शिव विकज्यूसँग लगभग म एक महिना यो बारेमा धेरै अध्ययन गरेको छु। दर्शकहरूले जस्तै अन्य भिडियोहरूमा र लोकगीतको यो लोभी आँखाको भिडियोमा धेरै फरकपनहरू पाउन सक्नुहुन्छ। त्यसमा पनि किन भन्दा मेरा केही कुराहरू शिव सरसँग मेरा कुराहरू पनि राखेँ होइन। अनि जस्तै अब कलाकार चोइस गर्नेदेखि लिएर होइन, अब त्यो लोकेसन्सदेखि लिएर जस्तै यो भिडियोको लागि ड्रेसको एउटा हुन्छ नि, यस्तो ड्रेस चलाउँदा राम्रो होला।
यो एकदम अत्याधिक रुचाइरहनु भएको छ। सुटिङमा कतिको रमाइलो भएको थियो कि सुटिङ गर्दाखेरि चाहिँ?
यसो हुन्छ, सुटिङमा चाहिँ जसलाई पनि रमाइलो, हामी चाहिँ अब कस्तो भन्दाखेरि पहिलादेखि नै सुटिङहरू हेरेर नहेर्नु भएकोलाई चाहिँ रमाइलो लाग्दैन भन्नुहुन्छ। एकदम रमाइलो भएको थियो। पुष्प भाइ त्यस्तै रमाइलो गर्दै गर्ने, अनि बहिनी त्यस्तै शिल्पा बहिनी होइन, सबैजना त्यो रमाइलो ग्रुप भएपछि एकदम रमाइलो हुँदो रहेछ, रमाइलो भएको थियो।
नानी थोरै गीत गुनगुनाउने यो गीत लोभी आँखैमा, नानीको मुखबाट जाओस् त एउटा गीत।
गाउन गाउन ल, जस्तो त्यो मान्छे भन है ल।
लाज नमानेर
त्यो मान्छेले हेरेको हेरेछ,
हेरेछ ए हेरेछ,
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
एकदमै। नानीको चाहिँ भोलि भविष्यमा के भन्ने चाहना हो?
डान्सर।
डान्सर भन्ने? यो गीतमा नाच्नु पऱ्यो नि त त्यसो भए नानी है। नाच्नु रेडी हो नानी? म स्पेस छोडिदिन्छु नानी, ल नानीले भनिहाल्यो, अब नानी नाच्नुपर्छ एकछिन ल। मम्मीले गीत गाइदिनुहुन्छ, बाबाले गीत गाउनुहुन्छ, नानी चाहिँ नाच्छ थोरै ल, अगाडि आएर थोरै लाज मान्नुहुन्न ल।
ल ल केही हुन्न।
2 3 गो।
त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ ए हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको,
सिरुपाते जुङ्गामा
टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
एकदम राम्रो नृत्य गर्दो रहेछ नानीले चाहिँ। भोलि गएर डान्सरै भन्ने है त नानी। बाबा मम्मीले गीत गाउने अनि नानी चाहिँ नाच्ने। अलिकति म अलिकति प्रेम प्रसङ्ग कोट्याउँ जस्तो लाग्यो मलाई। हजुरको यो विवाह चाहिँ कहिले भयो? हजुरको माघी विवाह वा प्रेम विवाह हो? म दिदीबाटै जान्न चाहन्छु।
माघी बिहा भएको भए चाहिँ हाइट मिल्थ्यो होला क्या। प्रेम प्रेम आफूले मन पराएर गरेको विवाह।
आजभन्दा कति वर्ष अगाडि प्रेममा पर्नु भएको थियो, त्यसपछि विवाह भयो?
15 वर्ष होला।
15 वर्ष।
हजुर।
भनेपछि 60 सालको कुरो हो यो।
ओहो,
कसरी भेट भएको थियो अलिकति खुलाइदिनुहोस् न आज स्पष्ट रूपमा।
भेट त हाम्रो गीत गाउने क्रममा नै हो। म पहिलादेखि नै गीत गाउनको लागि रेडियो नेपाल जान्थेँ होइन। हाम्रो यस्तै प्रतियोगितामा कम्पिटिसन थियो, उहाँले चाहिँ मसँग हामी एउटा प्रतियोगितामा गाउँदाखेरि भेट भएको थियो अनि सँगै गएको थियो केटाको, मैले चाहिँ उहाँसँग गीत गाउनु परेको थियो कि।
मैले जितेको थिएँ,
जित्नु चाहिँ हजुर जित्नु भएको थियो।
जितेको थिएँ।
त्यसपछि कसरी मन पराउने त्यो वातावरण सिर्जना भयो?
त्यस्तो खासै मन पराउने भन्दा चाहिँ मैले चाहिँ हाइट होइन, म त अब अलि पातली सानी डल्ली भयो, कत्रो अग्लो केटाले गीत गाएको भने अनि त्यसपछि अनि उहाँलाई चाहिँ अग्लै देखेँ अनि त्यसो भने अनि उहाँले चाहिँ पछि भनेको सुनेको, सानी छ कस्तो राम्री छ है भनिसकेको थियो अरे। त्यसपछि चाहिँ फेरि अब त्यो बेला चाहिँ यस्तो मोबाइलहरू त्यस्तो हुन्थेन, फोन मात्रै ल्यान्डलाइन हुन्थ्यो। अब बिचरा फेरि नेक्स्ट टाइम चाहिँ फेरि त्यस्तै एउटा केही कार्यक्रममा नै भेट भयो। त्यसै गर्दै तिन वर्षमा तिनचोटि भेट भयो होला त्यसरी।
ए 3 वर्षमा 3 चोटि भेट भयो।
हजुर।
अनि विवाहको कुरा चाहिँ कसरी आइपुग्यो, कसरी गर्नु, त्यो कुरा खुलाउनुपर्छ ल।
खास त्यो यस्तो थियो, म पहिला मेरो घर बागलुङ भएको कारणले गर्दा पनि म लोकसङ्गीतको अहिले पछिल्लो समयमा नगरे पनि म पहिला 61-62बाट चाहिँ नेपाली गीत सङ्गीतमा कम्पोजर हो। त्योभन्दा पहिला म गायक नै थिएँ। त्यो बेलामा जस्तै अहिले पनि छ छन त प्रतियोगितात्मक दोहोरी गीत प्रतियोगिता हुन्थ्यो होइन। त्यो बेलामा म अनि देवी घरती हामी दुईजनाले पार्टनरसिपमा गीत गाउँथ्यौँ। भृकुटी मण्डपमा नेपालभरिको 76 टिम हुनुहुन्थ्यो होइन। त्यो बेलामा मैले उपाधि 1,20,000को ठुलो उपाधि पनि हामीले जित्न सफल भयो। त्यही क्रममा अब लक्ष्मीलाई मैले त्यहाँ देखेँ भनौँ न होइन। अनि देखेपछि अब त्यस्तो हाम्रो त्यो विवाह त्यस्तो त ऊ पनि थिएन। अब अहिले जस्तो त्यो भनौँ न अब सोसियल साइट त्यस्तो चलाउने केही प्रचलन पनि थिएन।
भनिहाल्नु उहाँले 3 वर्षमा 3 चोटि भेट भएको थियो।
अब त्यत्तिकै मनमा बसिराखेको मान्छे पटक पटक भेट्ने बेलामा त्यो रिमाइन्ड जस्तो हुने होइन। अनि एक्कासी त्यो प्रस्ताव भनौँ त के
प्रस्ताव चाहिँ कसले राख्नु भएको थियो?
उहाँले
उहाँले नै हो। के भन्नुभएको थियो याद छ अलिकति?
होइन, त्यस्तो चाहिँ केही पनि छैन। ल फेरि अब प्रस्ताव भनेको त्यो बेलामा एउटा नम्बर मागेर ल्यान्डलाइन नम्बरलाई फलो गरिराख्दा अब कुराकानी गर्नु नै त्यो बेलामा लगभग त्यो किप इन टचमा भयो जस्तो ठानिन्थ्यो नि त त्यो बेलामा होइन। अब अहिले पो मान्छे भेट्न सहज छ होइन, मान्छे नदेखेको मान्छेलाई पनि नजिकै भेट्न धेरै सहज छ अहिले। तर त्यो बेलामा त्यति सहज त काठमाडौँमै भएर पनि थिएन होइन। अनि त्यसपछि हामी त्यति लामो टाइम गरेनौँ, 1-2 वर्षपछि हामी विवाह नै गऱ्यौँ।
भनेपछि लामो रिलेसनसिपमा चाहिँ बस्नु भएन, विवाह चाहिँ गर्नुभयो।
हजुर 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 हजुर
नानी कति वर्षको जन्म्या?
2-3 वर्ष होला
2-3 वर्षपछि।
हजुर
पछि होला।
भनेपछि अहिले चाहिँ पारिवारिक वातावरण एकदम रमाइलो छ।
ठिक छ। अब किनभने एउटा जीवनमै एउटा सङ्गीतमा लागेको मान्छे होइन, अनि आफूले सोच पनि अब जीवनसाथी पनि एउटा सङ्गीतमै लागेको पाउने इच्छा थियो
एउटै फिल्डमा रहँदाखेरि चाहिँ कतिको फाइदा हुँदो रहेछ?
होइन। फाइदै फाइदा छ नि, किनभने एकको कुराहरू अर्कोले बुझ्ने हुन्छ।
फाइदा भएर त अहिले चलिरहेको है।
जस्तै अब भनौँ न अब नबुझ्ने हुन्थ्यो, नबुझ्ने एउटा फिल हुने भनेपछि जस्तै अब यति मिडिया साथीहरू घरमा आउनुहुन्छ होइन, जस्तै यो लाइन नबुझ्ने श्रीमती हुने भनेपछि त यो पनि झन्झटिलो जस्तो हुन्छ नि त। जस्तै अब मान्छे आछ गछ भन्ने हुन्छ, के हुन्छ। जस्तै अब रेकर्डिङको क्रममा भनौँ, एउटा प्रोग्रामको क्रममा घरदेखि बाहिर जानु पर्ने हुन्छ, जस्तै अब रेकर्डिङ हुने बेला साँझसम्म बस्नुपर्ने हुन्छ होइन। अब ती कुराहरूलाई नबुझ्दिएको खण्डमा नबुझ्ने भने त जीवन त कठिनै छ नि।
कहिलेकाहीँ दाइ ढिलो आएर हजुरले गाली गरेको सिचुएसन छ कि छैन?
होइन गर्दिनँ, किन भन्दाखेरि अब कामै त्यही छ अनि हामीले बुझ्छौँ नि त। अब मैले पनि अघि
बरु ढिला आएर मैले गाली गरेको बरु रेकर्ड छ, किनभने त्यो आउनु त्यति थाकेर आयो बेला पनि कुनै बेला खानाहरू टाइममा हुँदैन नि त, मोबाइल खेलाएर बसेको बेलामा।
ए म नानीलाई सोध्नु त, नानी घरमा मम्मी बाबाको कतिको झगडा पर्छ थाहा छ नानी? पर्छ कि पर्छ नानी?
पर्दैन मलाई थाहा।
साँचो साँचो भनिदिनु पर्छ नानी। पर्छ कि पर्छ नानी? नानी हाँस्नु है, सङ्केत बुझ्नुपर्छ जस्तो छ। हो कि नानी भनिदेऊ त एकचोटि।
4-5 वर्ष भयो नपरेको।
4 दिन जस्तो छ लाग्यो मलाई। ल ठिक छ, एकदम एउटा रमाइलो हाँसोमय वातावरण यहाँनिर भयो है। अलिकति गीतकै कुरा गरौँ। अब गीत मम्मीले वा बाबाले?
दुवैजना।
दुवैजनाले हो?
हजुर,
भन न।
भन न, भन्नु मजाले भन न।
दुवैजना।
कति नानीलाई चाहिँ बढी चाहिँ कसो माया लाग्छ त? बाबाको लाग्छ कि मम्मीको?
मलाई
कोही रिसाउँदैन भन न।
आइया।
भन।
दुइटैकै लाग्छ।
दुइटै लाग्छ। अलिकति रमाइलो कुराकानी भयो हजुरहरूसँग आएर होइन, घरमै आएर एउटा एकछिन रमाइलो हाँसो पनि भयो है। अब गीतकै कुरा गरेर अन्तिम अन्तिममा छौँ हामी पनि होइन। गीतले एकदमै राम्रो चर्चा बटुलिरहेको छ, धेरै भ्युज पाइरहनु भएको छ है। हजुरलाई अझ 1 करोड क्लबमा छिटै पुगोस्, सफलताको शुभकामना पनि छ। एउटा टुक्का चाहिँ सुन्नै पर्छ ल।
हजुर, यही गीतको विशेष गरी टिकटकमा गइरहेको शब्द हो त्यो मान्छेले हेरेको हेरै छ, मेरो जिउमा त्यस्तो चिज के रहेछ होइन। टिकटक गर्नुहुने पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म होइन। त्यो मान्छेले हेरेको हेरै छ, हो त्यो मान्छेले हेरेको हेरै छ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
एकदमै मिठास छ शब्दमा, स्वर झन् कति हो कति। दाइकोबाट पनि जाओस् न यो टुक्का।
हे घरको छतमा सुन्दरी आइरहने आइरहने है आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
अनि भयो हाम्रो अडियन्सलाई के भन्न चाहन्छु त? हामी कुराकानी गर्दै थियौँ, बिचमै हाम्रो बसन्त थापा पनि आइपुग्नु भएको छ सम्भवतः, मैले देखेँ जस्तो लाग्यो। उहाँलाई पनि फ्रेममा बोलाउन अनुरोध गर्छु। ठिक छ, स्वागत छ यहाँलाई पनि साइनिङ नेपालमा सुरुमा।
धन्यवाद साइनिङ नेपाल अनि तपाईँलाई पनि।
ठिक छ, बाबुको नाम के हो?
प्रतीक।
प्रतीक है। अघि हाम्रो नानीले पनि कस्तो मजाले गीत गाइन है, अब बाबुले पनि गीत गाउनुपर्छ अनि बाबाले पनि गीत गाउनुपर्छ, अलिकति माहौल चाहिँ एउटा रमाइलो वातावरण यहाँ चाहिँ हुन्छ। बाबुले गाउने हो सुरुमा?
बाबालाई।
बसन्तजी अलिकति सोध्न चाहन्छु, लोभी आँखा एकदमै चर्चा भइरहेको छ जताततै होइन, सालको पातको टपरी बसात जस्तो लाग्छ मलाई।
हजुर, धेरै कुरा त हामीलाई थाहा हुँदैन होइन, तपाईँलाई थाहा हुन्छ, सायद तपाईँले भनेको अलिअलि हो कि।
एकदमै एकदम एउटा रमाइलो वातावरण यहाँनिर सृजना भएको थियो कि कुराकानी गर्दै गर्दाखेरि त हजुर पनि जोडिनु भएको छ, अहिले आइपुग्नु भएको छ, कस्तो प्रशंसा पाइरहनु भएको छ गीतबाट चाहिँ?
धेरैले माया गर्नुभएको छ, म पर्सनल्ली मेसेज गर्नुभएको छ र गीत राम्रो छ भन्नुभएको छ, त्यही नै हो।
थोरै एउटा गीत सुनौ पहिला।
ए हस्। घरको छतमा सुन्दरी आइरहने आइरहने हे आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
पक्कै पनि अघि लक्ष्मीजीको छोरी चाहिँ डान्सर बन्ने भनेर नानीले भनेको थियो नि, बाबु हजुरको छोरा चाहिँ के भन्ने, बाबुको मुखबाट चाहोस् त।
थाहा भएन अहिले।
थाहा भएन। गीत गाउन आउँछ कि आउँदैन बाबुलाई चाहिँ?
इन्ट्रेस्ट छैन गीतमा।
इन्ट्रेस्ट छैन? थोरै गुनगुनाउन आउँछ कि आउँदैन गीत चाहिँ? हो र? कहाँ सुख पाइँदैन नि त, बाबाले गीत गाउने छोराले नगाउने भन्ने हुन्छ र?
अहिले स्टुडेन्टकै काम हो, लेख्ने पढ्ने त्यति हो।
एन्सर दिँदो रहेछ। भोलि गएर के भन्ने इच्छा छ?
खै डक्टरै हो।
डक्टरै हो है, पुरा बाबु त जेन्टलम्यान टाइपको हुँदो रहेछन्।
ल ठिक छ। अहिले यो गीत एकदमै चर्चा बटुलिरहेको छ लोभी आँखैमा जताततै है। यो गीतको शब्द चाहिँ हाम्रो कृष्णजीले लेखे जस्तो लाग्छ, सङ्गीत संयोजन हजुरकै हो है। सरी, सङ्गीत संयोजन चाहिँ हाम्रो आशिष अविरलले गर्नुभएको छ। सङ्गीत चाहिँ यो कसरी सङ्गीत यो कसरी गर्नु पुग्नु भएको थियो गीत चाहिँ?
खासमा चाहिँ सुरुमा हाम्रो गीतकार कृष्ण केसी दाजुले म्यासेजमा पठाउनु भएको थियो, अनि त्यो गीतको भाव मलाई असाध्यै मन पर्यो, एकदमै मन पर्यो। र मन परेको हरेक चिजहरू मान्छेले होइन छिटै प्राप्त गर्न खोज्छ नि त होइन। मैले त्यो गीत मन पऱ्यो एकदमै, त्यसपछि म लगत्तै त्यसलाई अविलम्ब सङ्गीत गरिहालेँ, एकदमै छिटै सङ्गीत गरेँ। र त्यसलाई खास चाहिँ हामीले लामो समयपछि रेकर्ड गऱ्यौँ। पछि पहिला चाहिँ हाम्रो आशिष अविरलजीले अलिकति ढिला गर्नुभयो, त्यस पछाडि आइसकेपछि अनि रफमा हामीले रफमा चाहिँ कस्तो सुनिन्छ भनेर चाहिँ मैले सुनाउने क्रममा यता सङ्गीतकार सबैलाई थाहा भएको कुरा, सुगम सङ्गीतको चर्चित सङ्गीतकार, हामी पारिवारिक फेरि रिलेटिभ पनि, उहाँलाई सुनाएँ। सुनाएपछि यसको भविष्य राम्रो छ, उहाँ ज्योतिष शास्त्रमा अलिकति राम्रो मान्छे, अनि यो गीत एकदमै राम्रो बन्छ, यो यसको भविष्य राम्रो छ भनेपछि।
गीतको।
भनेपछि एउटा पहिले नै एउटा वातावरण भइसकेको थियो यहाँनिर हजुर लक्ष्मीजीले र हजुरले गाउने भनेर चाहिँ
यस्तो हो। खास त हाम्रो अब हाम्रो परिवारमा धेरै खालको प्रतिभाहरू हुनुहुन्छ होइन, अझै लुकेको प्रतिभाहरू अन्य पनि हुनुहुन्छ, पछि पछि खुलाउँदै जाउँला। अहिलेलाई चाहिँ गायिकाको रूपमा चाहिँ हामीले पोहोर परारदेखि चाहिँ सेल्फीबाट हामीले डेब्यू गराएर अहिले चाहिँ जे होस् केही श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ। अझै धेरै श्रोता दर्शकहरूको मायाको लागि हामीले अभ्यास गर्नुपर्ने, साधना गर्नुपर्ने होइन, नयाँ चिजहरू निकाल्नुपर्ने त्यो छ। अब त्यो सल्लाह हुँदै थियो। पछाडि अब हाम्रो पारिवारिक एउटा चाहिँ यो काम भइसकेपछि ल लक्ष्मीलाई नै गाउन दिने भन्ने कुरा चाहिँ हाम्रो प्रस्तुतकर्ता अनिल दाईबाट अनि कृष्ण दाईबाट आयो, सिफारिस गर्नुभयो होइन।
यहाँहरू सबैलाई शुभकामना छ, अग्रिम बधाई छ गीतको लागि, करोड करोड क्लबमा पुगोस्।
Thank you, thank you so much. तपाईँको बोली लागोस्, करोड क्लबमा जान पाइयोस्, सेलिब्रेसन गर्न पाइयोस्, तपाईँहरू सबैलाई हामीले इन्भाइट पठाउन पायौँ होइन, तपाईँहरू सबै आइदिनु होला। फेरि हामी फेरि सेलिब्रेसनमा फेरि जोडिनेछौँ, त्यो माहौल सिर्जना भयो भने।
हस्, यहाँहरूको सपोर्टको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you so much. एउटा जसले रुमाल फुल भरेको छैन,
भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने